Hello everyone, good morning, जय मसीह। चर्च 10 बजीको टाइममा जान लागिरहेको छु र हेर्दै जानुहोस्। चर्च हो देउराली मातला गाउँ हाम्रो। हेर्नुहोस् चर्च ठ्याक्कै। दुईजना चाहिँ कता जानुभएको साँच्ची? चर्च जानुभएको? के बुढाबुढी हो क्या दुईजना सँगै छ त? हो र? ए है, म चाहिँ चर्च आइपुगेँ साथीहरू। गेटबाट पस्यो भित्र। साथीहरू चर्च पनि पस्यो।
प्रभुको सेवा गर, भजन गाएर उहाँको सामने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भएको र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। धन्यवाद साथ उहाँको मुल्लोका भित्र र प्रशंसा गर्दै उहाँको चोकभित्र पस। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँलाई धन्यको भन, किनभने परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि र उहाँको विश्वासयोग्यता पुस्ता स्थिर रहन्छ। आमेन। प्रभुले बढाइकन।
पिताको चाहना भनी नुहाएको त तिमीहरूलाई दिनेछ।
खोज त तिमीहरूले भेटाउनेछौ र खटखटाउ त तिमीहरूले खुल्छ भनेको छ है।
भएको होस् र यहाँ उपस्थित हुनुभएका मण्डली सबैलाई साई नमस्कार, जय मसीह। र हामी बेलुका परमेश्वरको महिमाको निम्ति बाबुहरू पल्ला गरेको छ गीत गाउने, हामी यसमा साथ दिनु सक्नुहुन्छ सबैले र सबै बाबुहरू आइदिने आग्रह गरेँ मैले।
होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाईँ र लडाईँका हल्ला सुन्नेछौ। हेर, नघबराऊ, किनकि यी हुन आवश्यकै छन्, तर अन्तता त्यतिखेर हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र विभिन्न ठाउँहरूमा अनिकाल र भैँचालो हुनेछन्। आमेन। होसियारी साथ जिउनु परेको छ। तपाईँ र मैले जिउने तरिकाहरू, तपाईँ र मैले जे पनि कामहरू छ त्यो चाहिँ एकदमै होसियारी साथ यो समयमा गर्नुपर्ने। आज तपाईँ र म होसियारी साथ जिउन भने चाहिँ तपाईँ र मलाई फसाउँछ शैतान। के छ? चलाक छ। अहिले आइगयो प्रभुको आगमन हुन लाग्यो भनेर होइन। हामीले धेरै मानिसहरू हेर्छौँ, प्रभुको मानिसहरूले बोलिरहेको पाउँछौँ, अन्तको दिन चाहिँ नजिक आयो है, अब चाहिँ तयार भयो भनेर भनिरहेको हामी पाउँछौँ होइन।
कहिले यहाँ छ भन्छ, कहिले त्यहाँ छ भन्छ, होइन? त्यो चाहिँ परमेश्वर प्रभु येशूले त्योभन्दा पहिला 2000 साल अगाडि भनिसक्नु भएको कुरा हो नि, होइन? अनि सायद ती मानिसहरूले पनि परमेश्वरकै आराधना गर्नु खोजेको होला, परमेश्वरको बढी बढाइ गर्नु खोजेको होला, होइन? तर तपाईँ र मेरो माझमा चाहिँ बाइबल छ प्रिय। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 पदले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै को थियो? परमेश्वर हो। आज हामीले धेरै किसिमको प्रचार गरेको मानिसहरूले पाउँछौँ प्रिय, तर तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मैले बाइबल अध्ययन गर्नु पर्यो नि। पावलले जब प्रचार सुरु गर्यो तब उसले धेरै मण्डलीहरूमा गएको पाउँछ, थेसलोनिकी, फिलिप्पी सबै मण्डलीहरूमा गएको। तर उसलाई सबभन्दा असल मानिस चाहिँ को लाग्यो भन्नुहोस् त? बेरियाको मानिसहरू। बेरियाको मानिसहरूले यीशुलाई चिनेको थिएन, फेरि पनि परमेश्वरको धर्मशास्त्र चाहिँ उनीहरूले दैनिक रूपमा पढिरहेको हामी पावलले पाउँछ। त्यहाँ अध्ययन गरिरहेको थियो, धर्मशास्त्रमा चिन्तन र मनन गरिरहेको पाउँछ। किनभने यो वचनले हामी अघि पढ्यौँ नि है, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 पदमा लेखेको छ नि, आदिमा वचन थियो, वचन चाहिँ परमेश्वरसँग थियो, वचन नै को थियो? परमेश्वर थियो। अझ तपाईँ र मैले संसारको मानिसहरूलाई हेर्नु हुँदैन, संसारमा प्रचार गरिरहेको मानिसहरूलाई हेर्नु हुँदैन। तपाईँले यीशुलाई हेर्नुहोस् न, ख्रीष्ट यीशुलाई, अनि बाइबल अध्ययन गर्नुहोस्। वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर थियो। आज तपाईँ र मैले बाइबल अध्ययन जब गर्छौँ नि प्रिय, यो चाहिँ परमेश्वरलाई पढिरहेको हुन्छ हामीले हाम्रो दैनिक जीवनमा। त्यसकारण तपाईँहरूको भ्रममा हामीलाई संसारको मान्छेले चाहिँ, शैतानले चाहिँ भरममा पार्छ। तपाईँ र मलाई के गर्छ? कतातिर लान्छ? परमेश्वरतिर होइन, फराकिलो बाटोतिर लान्छ। धेरै किसिमको शिक्षाहरू आउँछ नि। तपाईँ र म चाहिँ बाइबलीय शिक्षादेखि टाढो जानु हुँदैन, होसियार रहो।
सेवा पनि सक्यो, सन्डे पवित्र सेवा।
नहीं है भाइ।